दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बालेन शाह, कुलमान घिसिङ र बालेन शाह सहितका अरू वैकल्पिक शक्तिहरू भन्नेको पनि विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया सुरु गरौँ मुख्य मुख्य समाचारहरू। शक्ति खोज्दै कमल थापा राप्रपामा पुनरागमन। प्रचण्डको प्रश्न, नयाँ संकल्प गर्ने कि इतिहासको मञ्चबाट पन्छिने? नेप्से सूचकमा दोहोरो अङ्कले सुधार, कारोबार रकम 5 अर्ब माथि। प्रदेशका 5 सांसद र स्थानीय तहका 7 पदाधिकारीहरूले भोट हाल्न नपाउने। समानुपातिक तर्कमा समानुपातिक तर्फबाट उम्मेद्वारको बन्द सूचीमा छानबिन सुरु। फागुन 21 को निर्वाचनलाई आन्दोलनको रूप उपयोग गर्नु कि राजेन्द्र लिङ्गदेलले के गर्ने भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। एमाले काङ्ग्रेसका चर्चित पदाधिकारी नेताहरूले प्रतिनिधि सभाको चुनाव लड्न नपाउने। रूपन्देहीमा एमालेका निवर्तमान सांसदहरूले पार्टी छाडे, रासपा गए विष्णु पौडेल सहित। अब विष्णु पौडेलसँग प्रतिस्पर्धा गर्ने। बालेन शाहलाई परिवर्तनको झल्को हो भन्दै प्रधानमन्त्रीमा अघि सारेका हौँ रवि लामिछाने। रवि बालेन भने समानुपातिक उम्मेद्वारमा बन्द सूची सच्याउने तयारीमा। अब ओलीलाई जवाब दिन चाहन्न, सबै जवाब जनताले भोट हालेर दिन्छन्। रवि लामिछाने। जताततै मुद्दा हाल्ने काम लोकतन्त्रमा हुँदैन। रवि चुनावमा राष्ट्रिय आकांक्षा पूरा गर्न सक्ने मत पठाउनेमा विश्वस्त छौँ। रवि लामिछाने। सहकारी पीडित भन्छन् रवि जेल परुन् वा सत्तामा पुगुन् हामीलाई थाहा छैन, तर बचतकर्ताले रकम गरेको बचत चाहिँ फिर्ता चाहिन्छ। कुलमानले भने समानुपातिक सूची सच्याउँछौँ, त्यसमा कुनै दुविधा छैन। कोरिया पठाउनु पर्ने माग राख्दै एपीएस शाखा कार्यालयमा प्रदर्शन जारी। पुसभित्र महाधिवेशन बोलाउने महामन्त्रीको तयारी। देउबा भने छैनन् साथमा, उनी भन्छन् हुन सक्दैन। परिवारवादमा प्रष्ट छौँ, विधि बाहिर जाँदैनौँ। रवि लामिछाने। राप्रपा र राप्रपा नेपाल बीच एकता घोषणामा के के भए त बाचापत्र, के खर्च विवरण बुझाउने नबुझाउने, पुराना दलहरू के अब चुनाव लड्न नपाउने हुन् त? यसले पनि आजको निकै महत्त्वपूर्ण स्थान ओगटेको छ, आजको निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। यस सम्बन्धमा पनि हामीले तपाईँलाई जानकारी दिनेछौँ। रवि लामिछाने र बालेन शाह धेरै टिक्न नसक्ने पनि टिका टिप्पणी आएको छ। यी दुई घमण्डी र यी दुई स्वार्थी भएको कारणले गर्दा टिक्न नसक्ने भन्दै यति बेला अङ्क गणित भएको छ बाहिर। अब के होला त? यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण जानकारी दिनेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। फागुन 21 को निर्वाचनलाई आन्दोलनको रूपमा उपयोग गर्नुपर्छ राजेन्द्र लिङ्गदेलको भनाइ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी फागुन 21 गते तोकिएको निर्वाचनलाई आन्दोलनको रूपमा उपयोग गर्नुपर्ने बताएका छन्। राप्रपा नेपालको एकता घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। देश जबरजस्त निर्वाचनमा होमिन थालेको उनले आरोप लगाएका छन्। अहिले जबरजस्त मुलुक चुनावतर्फ होमिएको छ। यस्तो बेला हामी राप्रपाका नेता कार्यकर्ताको जिम्मेवारी छ। यो चुनावलाई हामीले आन्दोलनको रूपमा उपयोग गर्नुपर्नेछ। आन्दोलनको एउटा हिस्साको रूप हामीले प्रयोग गर्नुपर्नेछ उनले भने। साथै उनले फागुन 21 गते चुनाव हुने कुनै समाधान नभएको समेत बताएका छन्। फागुन 21 को चुनाव कुनै समाधान नभएको बताएका छन्। मैले सबैसँग आग्रह गर्न चाहन्छु, हामीले यो सरकारलाई सबै राजनीतिक शक्तिहरूलाई निरन्तर रूपमा आग्रह गरौँ। आगामी फागुन 21 गते चुनावको समस्याको समाधान होइन। अस्ति जुन विद्रोह भयो त्यो विद्रोह मध्यवर्ती चुनाव वा 2084 को चुनावलाई 2082 मा गर्नका लागि नभएको समेत बताएका छन्। राजा राजनीतिक दल र अहिलेको नवयुवा पुस्ता सबैको सर्वपक्षीय सम्मेलनबाट निर्णय गरेर देशको निकास निकाल्नुपर्ने समेत बताएका छन्।
हामीले लामो समयदेखि उठाएका विभिन्न विषयहरूमा समाधान नगरी देशलाई स्थायी शान्ति दिन सकिँदैन। राजा, राजनीतिक र दल, अहिलेको नवयुवा पुस्ता सबैको पक्षीय सम्मेलनबाट सर्वपक्षीय सहमति निर्माण गरेर देशलाई निकास दिएर मात्रै चुनाव गर्नुपर्छ भनेर हामीले भन्दै आएका थियौँ राजेन्द्र लिङ्गदेन। तर राजेन्द्र लिङ्गदेलको कुरो कसैले पनि सुनेको देखिँदैन। राजेन्द्र लिङ्गदेलको भतुवा भनेर भनिरहेका छन्, राजाको नाम बेचेर खाने चोर डाँका फटा भनिरहेका छन्। तर राजेन्द्र लिङ्गदेन पनि हुन पनि त्यस्तै गरेको देख्न सकिन्छ, किनभने उनले यही गणतन्त्रमा आउँछन्, यही गणतन्त्रबाट चुनाव लड्छन्, यही गणतन्त्रमा अलानो फलानो भन्छन्, तर यही गणतन्त्रलाई मानेर उनी चुनावमा पनि जान्छन्। त्यसपछि उनी चुनावमा गएर आउँछन्, चुनावमा गएर आएपछि उनले मत पुर्याउन सक्दैनन् अनि गठबन्धनबाट उनी सरकारमा पनि जान्छन्, त्यसपछि मन्त्री बन्छन्। किन र यो कसको र के को लागि? यदि राजतन्त्र चाहनेहरूले किन गणतन्त्र मानेर चुनावमा गएको? यदि त्यसो होइन भने किन त्यो गरेको? यो निकै महत्त्वपूर्ण विषय रहेको छ। उता रवि लामिछाने र बालेन